नमस्कार। कोरोना भाइरसद्वारा सर्ने रोग कोभिड-19 को कारण अहिले देश बन्दाबन्दीको अवस्थामा रहेको छ र यसको कारणले देशभरका लाखौँ बालबालिकाहरू विद्यालय बाहिर रहेको अवस्थामा उनीहरू पढ्न पाउने अधिकारबाट अहिले वञ्चित रहेका छन्। यसलाई सार्थक तुल्याउनका निम्ति हामीले पाल्पामा सञ्चालित रहेको हाम्रो टेलिभिजन श्रीनगरबाट टेलिभिजन कार्यक्रम पाठशाला हेर्दै सिक्दै आजदेखि प्रसारण गर्न गइराखेका छौँ।
नमस्ते, म एकछिनमा फोन गर्छु।
यसबाट हजारौँ बालबालिकाहरूले टेलिभिजनका माध्यमबाट सिक्न पाउनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। यसका लागि तानसेन नगरपालिकाको समन्वय ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालले सहयोग गरिराखेको अवस्था छ र स्थानीयतामा तानसेन नगरपालिका वडा नम्बर 2 स्थित देववाणी माध्यमिक तथा माध्यमिक विद्यालय, जनप्रिय माध्यमिक विद्यालय र लुम्बिनी माध्यमिक विद्यालयले विशेष सहयोग गरिराखेको यस कार्यक्रमको उद्घाटन कार्यक्रम अगाडि बढाउन लागिराखेको छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि टेलिभिजन पाठशाला हेर्दै सिक्दैका संयोजक कृष्णबहादुर थापाज्यूलाई म सविनय अनुरोध गर्दछु।
नमस्कार।
र यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार साईज्यूलाई म अनुरोध गर्दछु र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि संस्थाका प्रमुख भीम बोगटीज्यूलाई एकान्तवासबाट आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रिड नेपालका शिक्षा संयोजक कपिल पुरी सरलाई पनि एकान्तवासबाट आसन ग्रहणका लागि अनुरोध गर्दछु र अतिथि आसन ग्रहण गर्नका लागि श्रीनगर टेलिभिजनका अध्यक्ष कमल तिमिल्सिना सरलाई पनि म अनुरोध गर्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि फेडो नेपाल पाल्पाका प्रमुख सल्लाहकार तीर्थप्रसाद गौतम सरलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। टेलिभिजन पाठशाला हेर्दै सिक्दैका सदस्य दीपक गौतम सरलाई एकान्तवासबाट अतिथिको आसनका लागि म हार्दिक अनुरोध गर्दै आजको
लुम्बिनी मावि हो।
यस टेलिभिजन कार्यक्रम हेर्दै सिक्दैको समुद्घाटन गरिदिनु हुनका लागि तानसेन नगरपालिकाका प्रमुख श्रीमान अशोक कुमार साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको छ। यो महामारीको उसबाट समाजको सबै वर्ग तह र तबका प्रभावित भएका छन्। त्यसमध्ये सबैभन्दा बेसी प्रभावित भनेको भविष्यका कर्णधार हाम्रा बालबालिकाहरू भएका छन्। किनभने विद्यालय पुरै बन्द छ, उहाँहरूले शिक्षा लिने नैसर्गिक अधिकारबाट वञ्चित हुनुभएको छ। यिनै कुराहरूलाई मध्यनजर गरेर तपाईँको आफ्नै टेलिभिजन श्रीनगर टेलिभिजनबाट प्रत्येक दिन बिहान 11 बजे र साँझ 5 बजेदेखि तपाईँहरूको आफ्नो बालबालिकाहरूको लागि पढाइसँग जोड्नको निमित्त टेलिभिजन हेर्दै र सिक्दै भन्ने कार्यक्रम सुरुवात हुँदैछ। यो कार्यक्रम तपाईँहरूकै लागि हो र तपाईँहरूले बालबच्चाहरूलाई यो कार्यक्रमसँग जोड्नको निमित्त अभिभावकहरूको अहम भूमिका हुन्छ। यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र यो कार्यक्रम त्यत्तिकै सजिलोसँग बनेको छैन। यो कार्यक्रमलाई सुरुवात गर्नको निमित्त तानसेन नगरपालिकाको समन्वयमा रिड नेपाल, ग्रिन तारा, फेरो लगायतका सङ्घ संस्थाहरूले लगानी गरिराख्नु भएको छ, सहयोग गर्नुभएको छ भने स्थानीय रूपमा यहाँका 3वटा विद्यालयहरू देववाणी माध्यमिक विद्यालय, जनप्रिय माध्यमिक विद्यालय र लुम्बिनी माध्यमिक विद्यालयले अहोरात्र खटिएर यो कार्यक्रम बनाउनु भएको छ। मलाई लाग्छ यो कार्यक्रमले हाम्रो बालबच्चाहरूलाई पढाइसँग जोड्नेछ, समयलाई सदुपयोग गर्नेछ, भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रम उत्पादन गर्नको निमित्त जसले आफ्नो ठाउँबाट योगदान गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने अहिले हामीले धेरै क्षेत्रमा चाहिँ हामीले हेऱ्यौँ, कोभिड-19को सन्दर्भमा यसलाई रोकथाम गर्नको निमित्त, नियन्त्रण गर्नको निमित्त, उपचार गर्नको निमित्त र यस सम्बन्धी सचेतना जगेर्ना गर्नको निमित्त कार्यक्रमहरू त भए, तर बालबालिकाहरू छुटेको सन्दर्भमा यो कार्यक्रमले एउटा ठुलो आशाको किरण पलाएको छ। र अन्तमा फेरि एकपल्ट के भन्न चाहन्छु भने कार्यक्रम आउनु मात्रै ठुलो कुरा होइन। 4 देखि 8 कक्षासम्मको बच्चाहरू, आधारभूत तहका बच्चाहरू भनेको तपाईँ अभिभावकहरूले अलिकति प्रोत्साहित गरे भने यसबाट फाइदा लिन सक्दैन। त्यहाँ तपाईँ अभिभावकहरूलाई म के आग्रह गर्न चाहन्छु भने यसबाट आफ्ना बालबालिकाहरूलाई सकेसम्म धेरै फाइदा लिने वातावरण मिलाइदिनको निमित्त आग्रह गर्दै यो कार्यक्रम शुभारम्भ भएको घोषणा गर्छु। धन्यवाद।
आदरणीय सम्पूर्ण अभिभावक, शिक्षक तथा विद्यार्थी भाइबहिनीहरू, सर्वप्रथम ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र ऋण नेपालको तर्फबाट हार्दिक नमस्कार। आजको यस विषम परिस्थिति कोभिड-19ले हामी सबैलाई बन्दाबन्दीको अवस्थामा घरमै बस्नुपर्ने बाध्यतामा रहेका छौँ। हाम्रा विद्यालयहरू बन्दको अवस्थामा रहेकोले विद्यार्थी भाइबहिनीहरूले आफ्नो पढाइबाट वञ्चित हुनुपर्ने अवस्था सिर्जना भएको छ। यस्तै अवस्थालाई मध्यनजर गर्दै करुणा ट्रस्ट र बिएमजेड जर्मनीको सहयोगमा रिड नेपाल, जिटिएन र फेडो नेपालले सामुदायिक रेडियो मदन पोखराबाट रेडियोबाट सिकाइ कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यस कार्यक्रमबाट सम्पूर्ण भाइबहिनीहरूले लाभ उठाउनु भएको होला भन्ने आशा व्यक्त गर्दछु। त्यसैगरी श्रव्य दृश्यको माध्यमबाट आधारभूत तहका भाइबहिनीहरूलाई लक्षित गर्दै सिकाइलाई अझ बढी परिष्कृत बनाउन यस श्रीनगर टेलिभिजनबाट हेर्दै सिक्दै कार्यक्रमहरूको प्रसारण हुन गइरहेको छ। यसबाट सम्पूर्ण भाइबहिनीहरूले लाभ उठाउनका लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण शिक्षक तथा अभिभावकज्यूहरूले आफ्ना बालबालिकाहरूलाई यस कार्यक्रममा संलग्न गराई सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। अन्तमा यी सम्पूर्ण कार्यक्रमहरूको विकास र उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो कार्यक्रम समापन गरिदिनु हुनका लागि टेलिभिजन पाठशाला हेर्दै सिक्दैका संयोजक तथा देववाणी संस्कृत तथा साधारण माविका प्र कृष्णबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बेलुका 5 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण अर्को दिन बिहान दिनको 11 बजेदेखि 2 बजेसम्म टेलिभिजन पाठशाला हेर्दै सिक्दै कार्यक्रम प्रसारण हुन गइरहेको छ। यसबाट कोरोना भाइरसको कारण लकडाउनमा परेर एकान्तवासमा
लोकल मान्छेलाई सोधेँ, नम्बर सम्बर लगाएको थिएन, सायद वार्षिक योजनामा पारेर गएको होला।
बसेर पढाइलाई व्यवस्थित गर्न नसक्नुभएका विद्यार्थी भाइबहिनीहरू, जसलाई
अनि बस स्ट्यान्डबाट तल्तिर बस
आफ्ना अभिभावकको सहयोगमा
मैले त्यहाँको मान्छेहरूलाई सोधेँ, वार्षिक योजनामा पाएको पर्यटन कार्यालयमा
यो कार्यक्रमबाट फाइदा मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
सायद
सरकारवाला सम्पूर्ण अभिभावक, शिक्षक साथीहरू
काम अब मैले पत्ता।
तथा अन्य सचेत वर्गलाई, विद्यार्थी भाइबहिनीहरूलाई पाल्पाको स्थानीय टेलिभिजन श्रीनगरबाट प्रसारण हुन गइरहेको यो टेलिभिजन पाठशाला जुन आधारभूत तहको सञ्चालन हुँदैछ, टेलिभिजन पाठशाला हेर्दै सिक्दै कार्यक्रमबाट लाभ प्राप्त गर्नको लागि सहयोग पुर्याउनु हुनेछ भन्ने आशा र अनुरोध समेत गर्न चाहन्छु। र यो कार्यक्रम उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने विशेष शिक्षक साथीहरू र यो कार्यक्रमलाई अगाडि बढाउन हौसला प्रदान गर्नुहुने तानसेन नगरपालिकाका प्रमुखज्यू लगायत तानसेन नगरपालिका, ऋण नेपाल, ग्रिन तारा नेपाल, फेडो नेपाल जसले आर्थिक लगानी गरेर यो कार्यक्रमलाई सफल पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। खास गरी पाल्पामा यी तीनवटा संस्थाबाट शिक्षा प्रमुखको रूपमा, रिड नेपालको शिक्षा प्रमुखको रूपमा काम गर्नुभएका कपिल पुरी सरले यो कार्यक्रम पाल्पामा हामीलाई लन्च गर्नको निम्ति राय परामर्श गर्नुभएको थियो र त्यही अनुसार हामी तीनवटा विद्यालय देवबाडी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी माविले यसलाई सहकार्य गरेर अगाडि बढाएका छौँ। यो तीनवटा विद्यालयका प्रधानाध्यापक तथा कार्यदलका सदस्यहरू र शिक्षक साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी मेयर साहब लगायत यो संस्थालाई धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष शिक्षकहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले बेलुका 5 बजेदेखि अब हाम्रो टेलिभिजन पाठशाला हेर्दै सिक्दै कार्यक्रम मेयर साहबले उद्घाटन गरिसक्नु भएको छ। यो अब अगाडि बढेको जानकारी गराउँदै उद्घाटन सत्र यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।